भारतको गोरखपुरमा कार्यालय रहेको ड्रिम डेभलपर्स ट्रेडमार्ट प्रालीमा जागिर लगाइदिन्छु भन्दै ठगी गर्ने लमजुङ दोर्दी गाउँपालिका वडा नम्बर 5 का दर्पण लामा, दाङ लमही नगरपालिका 4 का कुशलराम चौधरी छन्। उनीहरूलाई प्रहरीले 37,85,000 बिगो सहित अदालतमा मुद्दा दायर गरेको छ। चौधरी र लामा विरुद्ध रुपन्देही प्रहरीमा 39 जना पीडितहरूले कारवाहीको माग गर्दै जाहेरी दर्ता दिएका छन्। भारतकै बनारसमा रहेको विन विन ट्रेडमार्ट प्रालीमा नेपालीहरूलाई पुर्याई ठगी गर्ने धादिङ रोराङ गाउँपालिका 3 का ज्ञानेन्द्र मगर छन्। उनीसँग 76,83,000 को बिगो दावी गरिएको छ। मगर विरुद्ध 23 जनाले जाहेरी दर्ता गरेको रूपन्देहीका निमित्त प्रहरी प्रमुख डीएसपी दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो।
नेपालका ग्रामीण भेगमा बस्ने अशिक्षित र बेरोजगार, पढेर पनि बेरोजगार भएका व्यक्तिहरूलाई एकदम राम्रो कमाइ हुन्छ भनेर ठगी गर्ने व्यक्तिहरू यो कम्पनीको नाममा जुन हामीले पक्राउ गरेका छौँ 5जना दाबा लामा लगायतका व्यक्तिहरू, ज्ञानेन्द्र मगर, दाबा लामा लगायतका व्यक्तिहरू हामीले सङ्गठित अपराधमा, सङ्गठित ठगी अपराधमा हामीले मुद्दा चलाएको अवस्था छ।
यस्तै भारतकै खुसीनगरमा रहेको फुल्टन ट्रेडमार्ट प्रालीमा जागिर लगाइदिने बहानामा ठगी गर्ने काभ्रेपलाञ्चोक गाउँपालिका 3 का चन्दित सिंह मोक्तान र बारा निजगढ नगरपालिका 12 का दावा लामा छन्। उनीहरूसँग प्रहरीले 37,58,000 बिगो दावी गरेको डीएसपी पाण्डेले बताउनुभयो। मोक्तान र लामा विरुद्ध रुपन्देही प्रहरीमा 18 जनाले जाहेरी दिएका थिए। प्रहरीका अनुसार उनीहरूले गाउँ गाउँमा पुगेर सिधा सादा नागरिकलाई एजेन्ट मार्फत सम्पर्क गराई भारतका 3वटा नेटवर्किङ कम्पनीहरूमा काम लगाइदिने भन्दै ठगी गर्दै आएका थिए। प्रहरी तथ्याङ्क अनुसार ती कम्पनीमा काम लगाइदिने भन्दै ठगी गर्ने 29 जना अभियुक्त अझै फरार छन्। प्रहरीले आर्थिक वर्ष 2073-74 मा यसरी एजेन्ट मार्फत भारत प्रवेश गर्न लागेका 516 र 2074-75 को पुससम्म 327 जना पुरुष तथा महिलाहरूलाई सीमा क्षेत्रबाट फर्काई परिवारको जिम्मा लगाएको छ।